नमस्कार, म इन्द्रलाल ठाकुर। म बर्जु गाउँपालिकाको एउटा म चेतनशील नागरिक भएको हुनाले म बर्जुको विकासको लागि असल होस्, उत्तरोत्तर प्रगतिको लागि म चिन्तन मनन म गरिरहन्छु। कतैतिर नभएको देख्दाखेरि जिम्मेवार व्यक्तिहरूलाई एकपटक होइन पुनः पुनः भनेर म जागरुक गराउँछु, उत्प्रेरित गराउँछु। गर्नुहोस्, विकासको काममा विलम्ब नगर्नुहोस् भनी म गर्छु। अहिले सीतागञ्ज झण्डा चौकदेखि दक्षिणतिर सीतागञ्ज थाना वा इलाका प्रहरी कार्यालय हुँदै पूर्व दक्षिण जाने जुन बाटो छ, पिच रोड कुनै कालमा बनेको थियो, साधारण कम असल, कम क्वालिटी, क्वान्टिटी पनि कम भएको। त्यहाँ यति लौड छ, ट्रिपर चल्छ, ट्र्याक्टर त दर्जनौँ चल्छन्, त्यसपछि एक्सकाभेटर चल्छ। त्यस कारणले गर्दाखेरि म अब गाउँपालिकाको अध्यक्ष जीवस कुमार राईज्यूसँग सीतागञ्जवासीले निवेदन गरे कि हाम्रो यो बाटो निकै खाल्डाखुल्डी छ, सैकडौँ खाल्डाखुल्डी सानातिना छन्, पानीको निकास पनि छैन, कृपया अध्यक्षजी यसलाई गरिदिनुहोस् भनेर पटक पटक भन्दा उहाँले भन्नुभयो भइहाल्छ, मैले यहाँभित्र भनिसकेको छु फाँटमा कर्मचारीहरूलाई, यसको जिम्मेवार व्यक्ति अरुण राई हो। अरुण राईलाई भनिदिएपछि उहाँलाई पनि भन्न जाँदा हो तपाईँको त्यो रोडमा ग्राभलको लागि यहाँ कुरा भइसकेको छ, अब 2-4 दिनपछि अब जिम्मेवार व्यक्ति आउनुहुन्छ अनि तपाईँको काम त्यहाँ सुरु भइहाल्छ। तर अहिले एक महिना हुँदैछ, वर्षा ऋतु पनि दिन प्रतिदिन आउँदैछ, आइसकेको छ भन्दा पनि हुन्छ। त्यो पानी पर्दा छाप्ल्याङ चुप्लुङ बाटो देखिँदैन, खाल्डाखुल्डीमा चाहिँ धेरै लड्ने पड्ने हुन्छ, सिटी रिक्सा पल्टिरहन्छ। त्यस कारणले गर्दाखेरि म यो चाहिँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षलाई, प्रशासकीय अधिकृतज्यू तपाईँ पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ। यहाँनिर ग्राभेल के अरे यो रोडमा चाहिँ अब गाउँपालिकाको अध्यक्षले अरुणजीले भनिसकेको छ, तपाईँहरूले पनि लेखापढी के कति गर्नुभयो कि अध्यक्षजीले त्यत्तिकै कुरा बाइपास गर्ने काम गर्नुभयो कि वास्तविक त्यहाँ के गरेको छ? यदि चाहिँ यसपटक यो अनेकौँ पटक पछिको अनेकौँ पटक हो, आखिरी पटक हो, म तपाईँलाई अनुरोधको भाषामा भन्दैछु, यहाँका जनताहरू आक्रोशित छन्, भइसकेका छन्। त्यो वातावरण तपाईँ कार्यालयले बनाउनु भएको हो, यसको जिम्मेवार तपाईँहरू नै हुनुहुन्छ। अब चाहिँ यसमा विलम्ब गर्नुभयो भने तपाईँको कार्यालयमा अब जसको गाउँपालिका हो, वार्डपालिका हो, जसको तपाईँ सेवक हो, जसहरूले तपाईँलाई तलब दिएको छ, सुख सुविधा फोर व्हिलर व्हिल दिएको छ, त्यो मालिकहरू तपाईँनिर गएर अब यथेष्ट यावत र यो उचित कुरा गर्नेछन्। त्यसैले गर्दाखेरि अब तपाईँले चाहिँ अब विलम्ब नगरी यो ग्राभल जुन छ त्यो थानावाडा रोडको यसलाई चाहिँ परिपूर्ण गरिदिनुहोस् भनेर म अनुरोध गर्दै म तपाईँलाई नमन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया गरिदिनुहोस्। यदि सीतागञ्जवासी बर्जुवासीलाई ठिक लागे ठिक भन्नुहोला, बेठिक लागे सोही अनुसार भन्नुहोला। ठिक जरुरी छैन कि मलाई ठिकै भन्नुपर्छ, तर म चाहिँ जस्तो देख्छु म त्यस्तै बोल्छु, यो मेरो नेचर हो।